अहिले विश्वव्यापी रूपमै हेर्दाखेरि चाहिँ अप्रेसन हुने डेलिभरी रेट चाहिँ बढेको हो हैन। नेपालमा पनि त्यही अनुरूपमा बढी नै रहेको छ। अब सिजेरियन सेक्सन भनेको चाहिँ चोइस छैन नि त, यो चाहिँ एउटा लाइफ सेभिङ सर्जरी हो हैन। परिस्थिति परेको परिस्थितिमा गर्ने कुरा हो नि त। अब पहिला जस्तो कतिपल्ट त ठाउँहरूमा अपरेसनको सुविधा पनि हुँदैन, त्यो सुविधा नभएको कारणले, समयमा नपाएको कारणले गर्दाखेरि कति महिलाहरूको ज्यान जानु परेको पनि छ। किनकि म आफै पनि नर्मल डेलिभरी होस् भनेर बस्दा बस्दा नभएर बाध्यताले फेरि एट लास्ट अप्रेसन नै हुनु पऱ्यो।
दर्शकवृन्द नमस्कार। बीचपार्टीको यो नवीन श्रृङ्खलामा यहाँहरूलाई पुनः स्वागत छ। म यशोदा चौलागाई। बीचपार्टी.com को यो नवीन श्रृङ्खलामा हामी समसामयिक विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। विभिन्न क्षेत्रका व्यक्तिहरूसँग विभिन्न क्षेत्रका विषयमा विशेष गरी आर्थिक पाटोलाई जोडेर हामी यस कार्यक्रममा कुराकानी गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर अञ्जना अधिकारी। डाक्टर, यहाँलाई स्वागत छ।
Thank you. नमस्ते यशोदाजी, सन्चै छु।
के साह्रो हुनुहुन्छ? यो पछिल्लो समय चाहिँ नर्मल डेलिभरी र अप्रेसन भन्ने नर्मली हामी डेलिभरी हुँदाखेरि दुई किसिमबाट गरिन्छ, एउटा नर्मल भयो, अर्को अप्रेसन भयो। तर अहिले पछिल्लो समय चाहिँ अपरेसनबाट डेलिभरी गर्ने केसहरू अलिकति बढेको अथवा के छ, के यहाँको अनुभवले के भन्छ?
यो चाहिँ अहिलेको एकदम समसामयिक प्रश्न हो हैन। नर्मल डेलिभरी र सिजेरियन भन्छौँ अपरेसनबाट डेलिभरी हुनेलाई, यसको रेट चाहिँ बढेको हो होइन भन्दा पनि बढेको कुरा चाहिँ सही छ कि छैन त्यस्तरी रूपमा हेर्दा चाहिँ बेटर हुन्छ होला। तर पनि अहिले विश्वव्यापी रूपमै हेर्दाखेरि चाहिँ अप्रेसन हुने डेलिभरी रेट चाहिँ बढेको हो हैन। नेपालमा पनि त्यही अनुरूपमा बढी नै रहेको छ। तर त्यसको हाम्रो मेन एम भनेको चाहिँ अनि लास्टमा चाहिँ आमा र बच्चा दुवै सुरक्षित हुनु पर्यो। त्यो सुरक्षित हुने क्रममा नर्मल डेलिभरी पनि हुनसक्छ, सिजेरियन सेक्सन पनि हुनसक्छ।
यहाँको अनुभवले यहाँले विगत 10 वर्षदेखि यहाँ यही क्षेत्रमा हुनुहुन्छ, विभिन्न 3वटा अस्पतालमा पनि यहाँले काम गरिसक्नु भएको अनुभव छ।
हजुर,
अब यहाँ यही क्षेत्रमा भइरहँदा चाहिँ यहाँले आफ्नो अनुभवबाट चाहिँ के पाउनु भएको छ? नर्मल या अप्रेसन कुन बढी युजफुल हुन्छ अथवा कुन बढी सुरक्षित हुन्छ अथवा के देख्नुहुन्छ?
यो चाहिँ एकदमै के भन्छ केस बाई केस डिपेन्डेन्ट भन्छौँ क्या हामी चाहिँ। प्रसुति जो गर्भवती महिला उहाँहरूसँग चाहिँ डिपेन्डेन्ट हुने कुरा हो सिजेरियन सेक्सन चाहिँ। अब सिजेरियन सेक्सन भनेको चाहिँ चोइस छैन नि त, यो चाहिँ एउटा लाइफ सेभिङ सर्जरी हो हैन। परिस्थिति परेको परिस्थितिमा गर्ने कुरा हो नि त। अब त्यही भएर चाहिँ आजकल हेर्दाखेरि गभर्मेन्टसँग फेसिलिटिज पनि छ। अब पहिला जस्तो कतिपल्ट त ठाउँहरूमा अपरेसनको सुविधा पनि हुँदैन, त्यो सुविधा नभएको कारणले, समयमा नपाएको कारणले गर्दाखेरि कति महिलाहरूको ज्यान जानु परेको पनि छ। तर त्यसो हुँदै गर्दाखेरि कुनै ठाउँमा चाहिँ सिजेरियन सेक्सन एकदम इजिली अभाइलेबल भएको भएर चाहिँ चोइसमै पनि पर्न सक्छ कि कसैको। त्यही भएर बढेको घटेको कम बढी चाहिने नचाहिने भन्दा पनि त्यो चाहिँ अप्सन के के अभाइलेबल छ त्यसमा भर पर्छ जस्तो लाग्छ।
यो नर्मली पनि अप्रेसन गरेर डेलिभरी गरिन्छ नि, यसको कारणहरू के के हुन सक्छन् अथवा किन तत्कालै कस्तो हुन्छ भने कतिपय पेसेन्ट चाहिँ एकदम तत्कालै एकदम रेयर केसहरू पनि आउन सक्छन् होइन, कस्तो केसमा चाहिँ अपरेसनको माध्यमहरू अप्नाउनुहुन्छ तपाईँहरू?
अब अप्रेसन गर्नुपर्ने विभिन्न कारणहरू हुन्छ, जसमध्ये अब मेन मुख्यतया गरिराख्ने कारण भनेको चाहिँ आजकलको पछिल्लो समयमा आएर बढेको चाहिँ पहिलाको अप्रेसन, पहिलो पालि अप्रेसन भएपछि चाहिँ यो पालि सबैजनाको मनमा के छ भने अप्रेसन नै हुनुपर्छ भन्ने एउटा चाहिँ त्यो पनि अहिलेको हेर्दाखेरि चाहिँ हस्पिटलहरूको डाटा हेऱ्यो भने चाहिँ धेरै जसो चाहिँ सिजेरियन सेक्सन अहिलेको लागि पहिला सिजेरियन सेक्सन भएर एउटा चाहिँ यो कारण छ। अरू भनेको चाहिँ जस्तो साल अगाडि छ हैन, किनकि हाम्रो नर्मल्ली त बच्चा पहिला आउनुपर्ने नि त, साल अगाडि छ भने चाहिँ त्यो चाहिँ एब्सोल्युट इन्डिकेसन भयो। अर्को भनेको अब आमा अथवा बच्चाको ज्यानलाई एकदम इमिडिएट खतरा हुनेछ भने अप्रेसन नै गर्नुपर्ने हुन्छ। कतिपल्ट व्यथा लागिसकेपछि पनि बाटो सानो हुँदाखेरि अथवा आउने बाटो र बच्चाको वेटको प्रोपोर्सन नमिलेको कारणले बच्चा तलबाट ननिस्किने अवस्थामा पनि अप्रेसन हुनसक्छ। अब अर्को गर्भ अवस्था हुँदाखेरि नै बच्चाको तौल एकदम धेरै छ, जस्तो 4-4.5 किलोको छ भने चाहिँ इलेक्टिभ अप्रेसन हुने चान्सेसहरू चाहिँ धेरै हुन्छ।
अझ भनौँ, मैले एउटा जोड्न खोजेको चाहिँ सामान्य रूपमा हामी सबैजना एउटै तहका नागरिक छैनौँ होइन, कोही निम्न स्तरका हुनुहुन्छ, कोही उच्च स्तरका पनि हुनुहुन्छ। विशेष गरी अपरेसनको माध्यम रोजाइ गर्ने चाहिँ कुन वर्गका व्यक्तिहरू पर्नुहुन्छ?
यसको चाहिँ अब अलिक भेराइड भ्यू छ होइन, युनिफर्म भनेर यो वर्गको मान्छेले यही नै चुज गर्नुहुन्छ भन्ने छैन। मैले अघि भने जस्तै एउटा चाहिँ सर्भिस कहाँ कति उपलब्ध छ त्यसमा पनि भर पर्छ। अर्को चाहिँ अब गर्भवती महिला आफ्नो स्वास्थ्यप्रति कतिको अवेर हुनुहुन्छ, जागरुक हुनुहुन्छ, त्यसमा पनि भर पर्छ कि। अब जस्तो अब हामी अलिक पहाडी भेगमा गयौँ भने अथवा पहाडी हिमाल जहाँ स्वास्थ्यको सुविधा पहुँच धेरै नभएको ठाउँमा चाहिँ अपरेसनको रेट त यसै पनि कम हुन्छ नि, किनकि त्यहाँबाट गर्नुपर्ने मान्छेहरू त अब केही जुगाड गरेर जहाँसम्म डेलिभरी हुन्छ त्यहाँ आएर सिजेरियन सेक्सन गराउनुहुन्छ। अब अलिकति सहरी तिरको कुरा गर्ने हो भने चाहिँ यहाँ चाहिँ मान्छेहरूसँग अप्सनहरू छ, अभाइलेबल छ, हस्पिटलहरू नजिकै हुन्छ। अनि बाई चोइस पनि कतिजना चाहिँ होइन म अप्रेसन गरेर नै पाउने भन्ने सोच पनि बढी हुन्छ। पछिल्लो समयमा चाहिँ मैले कस्तो पनि देखेको छु भने अलिकति आर्थिक स्थितिमा सम्पन्न भए पनि मान्छेहरू चाहिँ अलिक जागरुक भएको कारणले सकेसम्म नर्मल नै गरौँ भन्ने ट्रेन्ड पनि आजकल चाहिँ इन्क्रिजिङ छ।
जस्तो कि डाक्टर तपाईँ पनि एक आमा भइसक्नु भएको छ, यो ओभरअल जर्नीमा चाहिँ यो कतिको प्रेग्नेन्सीको जर्नी कतिको जोखिमपूर्ण हुन्छ, यहाँले के अनुभव गर्नुभएको छ?
प्रेग्नेन्सी चाहिँ एउटा एकदम रमाइलो जर्नी पनि हो, रमाइलो हुनेलाई, तर नहुँदाखेरि खण्डमा चाहिँ एकदम डरलाग्दो पनि हो। मलाई एकजना मेरो टिचर भनौँ न, टिचरले चाहिँ यो प्रेग्नेन्सी भनेको चाहिँ एकदम लाहुरे जस्तै, लडाइँमा जान लागेको सोल्जर जस्तै हो भन्नुहुन्थ्यो कि। कतिजना लडाइँमा त मान्छेले घरबाट एकदम टिकाहरू लगाएर बिदाई गरेर पठाएको हुन्छ नि त, फर्केर आउने नआउने स्योरिटी त हुँदैन। कतिजना चाहिँ एकदम खुसीका साथ जित लिएर आउनुहुन्छ, सबैजनाको एक्सपिरियन्स त्यस्तै हुँदैन नि, कतिजना हात खुट्टाहरू इन्जुर्ड भएर आउनुहुन्छ। प्रेग्नेन्सी पनि त्यस्तै हो। अब सबै थोक राम्रो भयो भने एकदम normal delivery, happy mother happy बेबीसँगै आउनुहुन्छ। तर कुनै कुनै अवस्थामा चाहिँ अब नचाहँदा नचाहँदै पनि केही भवितव्यहरू हुन सक्छन्। त्यही भएर जहिलेसम्म आफ्नो आफ्नो अगाडि आमा बच्चा सुरक्षित देखिँदैन नि तहिलेसम्म के हुन्छ भन्न सकिँदैन, एकदम अनप्रेडिक्टेबल हुन्छ। हुन्छ नि, अघिसम्म ठिक थियो अहिले के भयो, कतिजना परिवारहरूको त्यस्तो क्वेसन पनि आउँछ कि त्यो एकदम प्रेडिक्ट गर्न एकदम गाह्रो हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ, किनकि म आफै पनि नर्मल डेलिभरी होस् भनेर बस्दा बस्दा नभएर बाध्यताले फेरि एट लास्ट अप्रेसन नै हुनु पऱ्यो।
जस्तो कि डाक्टर कतिपय केसमा चाहिँ के हुन्छ भने कोही चाहिँ अप्रेसन गर्छु भनेर आउनुभएको हुन्छ, उहाँको चाहिँ नर्मल डेलिभरी भइरहेको हुन्छ। कोही चाहिँ जस्तो सुकै कन्डिसन होस् नर्मल डेलिभरी नै गर्छु भनेर आउनुभएको हुन्छ, तर उहाँको चाहिँ बाध्यात्मक परिस्थितिले अप्रेसन नै गर्नुपर्ने हुनसक्छ। यो तपाईँको लामो हस्पिटलमा अथवा तपाईँको लामो यो अनुभवमा तपाईँले यस्तो समस्या देख्नु भएको छ अथवा यस्तो कुरा झेल्नु भएको छ?
हाम्रो यो मेडिकल लाइफमा चाहिँ डेली अनुभव हुने कुरा हो, स्पेसली यो अब प्रसुति तथा स्त्रीरोगमै विशेषज्ञमै काम गर्ने भएको भएर। अब हुन्छ नि अहिलेसम्म अब नर्मल हुन्छ त भन्नुभयो, त्यही भएर लास्टसम्म पनि हामीलाई कसैले सोध्नुभयो भने के हुन्छ भन्यो भने नआउँदासम्म थाहा हुँदैन नै भन्छौँ। सुरुवाती व्यथा लाग्ने स्थितिमा सुरु हुँदाखेरि चाहिँ अप्रेसन हुन्छ कि नर्मल हुन्छ भनेर एउटा आइडियल कन्डिसनमा चाहिँ भन्न सकिँदैन। अब व्यथा घर खुल्दै जाँदा, व्यथा बढ्दै जाँदा बच्चाले पेटमा बाक्लो दिशा गरिसकेको रहेछ भने र बच्चा पाउनलाई एकदम अझै टाइम बाँकी छ, किनकि नर्मल डेलिभरीमा त हाम्रो 10 घर खुलेपछि बच्चा पाउने हो। अब 2-3 घरमै बच्चाले दिशा गरेछ भने चाहिँ दिशा गरेछ भन्ने बित्तिकै परिवारहरू पनि आत्तिनुहुन्छ। उहाँहरू आत्तिएपछि चाहिँ त्यो के भन्छ, उहाँहरूलाई हेरेर पनि कहिलेकाहीँ चिकित्सकहरू आफै पनि अलिकति सङ्कोच चाहिँ हुन्छ कि अब यस्तोलाई हामीले नर्मल वेट गरौँ कि भनेपछि फेरि बच्चा के हुने हो होइन, अब आउटकम नराम्रो आयो भने त पहिल्यै दिशा गर्थ्यो, पहिल्यै किन अप्रेसन गरिदिनु भएन भन्नुहुन्छ कि भन्ने पनि डाउट हुन्छ कि। अब हामीले त बच्चाको धड्कन हेर्ने हो अनि व्यथाको प्रोग्रेस हेर्ने हो, त्यो सबै ठिकै छ भने मोनिटर गर्दै जाने हो र कुनै पनि बेलामा धड्कन गडबडी भयो, आमालाई गाह्रो भयो, बच्चालाई गाह्रो भयो भने त आखिर अप्रेसन नै हो, त्यस्तो हुनसक्छ। अनि कतिजना चाहिँ हामी अब ठुलो छ अप्रेसन नै गर्नुपर्छ भन्ने मनमा एउटा सोच बनाइरहेको हुन्छ, तर उहाँहरू हामीसँग आउँदाखेरि नै 5-6 घर खुलेर आइसक्नु भएको हुन्छ र हाई रिस्क केही छैन भने जस्तो सुगर, प्रेसर यस्तोको बिरामी केही हुनुहुन्न रहेछ भने चाहिँ अब खुलि नै सक्यो, हेर्न मिल्नेसम्म हेरौँ न त भनेर वेट गरेर नर्मल डेलिभरी हुन पनि सक्छ क्या। मान्छेको आफ्नो शरीरको बनावटमा भर पर्छ। आइडियल अब 4 किलोको बच्चा तपाईँलाई ठुलो हुनसक्छ, मेरो लागि ठुलो हुनसक्छ, र त्यही अनुसारको शारीरिक बनावट भएको मानिसहरूलाई चाहिँ त्यो ठुलो नहुन पनि सक्छ कि।
त्यही भएर केही पनि सिचुएसन चाहिँ आइडियल हुँदैन।
जब कोही हस्पिटलमा आउनुहुन्छ अन्तिम समयमा, त्यति बेला चाहिँ अन्तिम समयमा केही क्रिटिकल समस्याको कारण अपरेसन गर्नुपर्ने हुनसक्छ। त्यस्तो केसमा चाहिँ परिवारहरू अथवा जोसँग एउटा डेलिभरी हुन लागेको महिला हुनुहुन्छ, उहाँको परिवारहरूले सहजै मान्नुहुन्छ अथवा तपाईँहरूलाई कतिको गाह्रो पर्छ उहाँहरूलाई सम्झाउन?
होइन, अब इमर्जेन्सी गर्नुपर्ने स्थितिमा त हामीले उहाँहरूलाई त्यही अनुसारले सम्झाउँछौँ कि अब हामीसँग यति समय छैन, यस्तो कन्डिसन छ, यति बेलाभित्र सकेसम्म छिटो डेलिभरी गरिहाल्नुपर्छ र त्यो छिटो डेलिभरी गर्ने अहिले उहाँको लागि चाहिँ अब अपरेसन नै हो भन्नुभयो भने कतिपल्ट त्यो त सडन रेस्पोन्स भयो नि त। धेरै जस्तो हाम्रोमा चाहिँ गर्भवती महिला पनि र उहाँसँग आउने साथी पनि मेन्टल्ली प्रिपेयर्ड सोचिसकेका हुँदैन कि त्यहाँसम्म हुन्छ भनेर। त्यो बेलामा चाहिँ हामीले भन्दाखेरि जे ठिक हुन्छ त्यही गरिदिनु भन्ने मान्छे पनि धेरै हुन्छ। अब कति ठाउँमा चाहिँ अघिसम्म ठिक थियो अहिले किन गर्ने भन्ने पनि देखिरहेको हुन्छौँ कि। तर मेडिकल फिल्डमा चाहिँ कतिपल्ट आफैले जज गर्नुपर्ने पनि हुनसक्छ। अब बिरामीलाई सम्झाउने क्रममा बच्चाको धड्कन कम छ भने यस्तो छ है, गाह्रो छ, सकेसम्म गर्नुपर्ने हो भनेर सम्झाउँछौँ। तर अब फोर्स त गर्न मिल्दैन नि त। अनि त्यो चाहिँ एकदम क्रिटिकल हुन्छ, आमाको सोच्ने कि बच्चाको सोच्ने कि परिवारको सोच्ने कि होइन, किनकि हाम्रो लागि त आमा बच्चा दुवै इम्पोर्टेन्ट हो नि त। अनि
हो, यो केस फेस गर्नुभएको छ?
फेस भन्दा पनि रिसेन्टली यस्तो डरलाग्दो नै चाहिँ त होइन, रिसेन्टली चाहिँ एकजना डेलिभरी हुने केस थियो, उहाँलाई चाहिँ एकदम नर्मल गराउन इच्छा के। अनि म चाहिँ अहिले अब नेपाल मेडिसिटीमा हो, त्यहाँ चाहिँ पेनलेस डेलिभरी हुन्छ कि, जस्तो ढाडमा सुई लगाएर अलिकति दुखाइ कम गर्ने औषधि हुन्छ। अनि बिरामीले त्यो चुज गर्नुभयो। अनि त्यसपछि त्यो गरेपछि बिस्तारै उहाँको घर खुल्ने प्रोसेस चाहिँ स्लो नै हुँदै थियो, तर आमा पनि ठिक हुनुहुन्थ्यो, बच्चा पनि ठिक हुनुहुन्थ्यो होइन। अनि डेलिभरी गर्नमा घर खुल्यो खुल्यो, अब हाम्रो हिसाबले चाहिँ उहाँले सर्टेन समयभित्र पाइसक्नुपर्ने थियो। त्यो समय कटिसक्दा पनि मनमा आत्तिन्छ कि हो अब कुर्न मिल्ने जति समय त कटिसक्यो होइन नानी, अब नानी त भनौँ होइन, तपाईँको अपरेसन नै गर्नुपर्ने जस्तो स्थिति आइसक्यो भनेर हामी अलिकति आत्तिँदाखेरि बिरामीले चाहिँ होइन डक्टर, बच्चाको धड्कन ठिक छ र म ठिक छु, हामी वेट गर्न मिल्छ भने पर्ख्यौँ न होइन। कतिपल्ट बिरामीले दुखाइको लास्ट स्टेजमा त्यही केसमा होइन अब त हुँदैन कि क्या हो भन्दाखेरि अब एकछिन कुरौँ न, यत्रो त कुर्यौँ भन्दा भन्दा ideally at last normal delivery भयो कि। यो चाहिँ एकदम अविस्मरणीय मलाई क्षण लाग्छ, किनभने त्यो चाहिँ एकदम टिमवर्क जस्तो थियो कि बिरामी होइन, गर्भवती महिला, बिरामी त होइन खासमा, गर्भवती महिला, उहाँको हस्बेन्ड पनि सँगै हुनुहुन्थ्यो, अनि हामी डक्टरहरू सबैको टिम एफोर्ट र त्यो एकअर्कालाई सपोर्ट गरेको कारणले गर्दाखेरि नै हो। किनकि उहाँहरूले होइन यस्तो भइसक्यो तपाईँहरूले अघि नै भन्नुपर्ने भनेर झगडा गरेको भए हामी पनि आत्तिन्थ्यौँ होला। अब अनि हामीले केही भन्दाखेरि बिरामीले नमान्नु भएको भए हामी पनि रिसाउँथ्यौँ होला। तर एकदम सौहार्दपूर्ण वातावरण भएको भएर चाहिँ उहाँको इच्छै पुरा भयो कि नर्मल डेलिभरी नै भयो। त्यही भएर कतिपल्ट चाहिँ एकदम सेयर डिसिजन मेकिङ एकदम इम्पावर गर्छ कि के भन्छ गर्भवती महिला र उहाँको पारिवारिक पक्षले हेर्दाखेरि पनि नि कहिलेकाहीँ डक्टरलाई पनि त्यो आश्वासन चाहिएको हुन्छ कि म छु होइन, हामी चाहन्छौँ, हाम्रो डिसिजन हो भन्ने भयो भने अलिकति के भन्छ कन्फिडेन्ट चाहिँ हामी पनि हुन्छौँ।
यो अब अन्त्यमा डाक्टर, यो जति पनि फिमेल अथवा महिलाहरू यो प्रेग्नेन्सीको अन्तिम समयमा रहिरहनु भएको छ, उहाँहरू चाहिँ बढी आत्तिने गर्नुहुन्छ। यो समयमा चाहिँ यहाँ आफै एउटा चिकित्सक भएको हिसाबले के सल्लाह सुझाव के दिन चाहनुहुन्छ?
म चाहिँ उहाँहरूलाई सजेस्ट भन्दा पनि पहिला सुरु त प्रेग्नेन्सीको लागि प्रिपेयर्ड हुनुहोस् भनेर सल्लाह दिन्छु कि अब उहाँहरूको इच्छा के हो पहिला आफूलाई आइडेन्टिफाई गर्नुहोस् होइन, त्यसपछि चाहिँ नर्मल डेलिभरी चुज गर्ने कि सिजेरियन सेक्सन चुज गर्ने भनेर पहिले भन्दा पनि नर्मल डेलिभरी गर्दा यो फाइदा बेफाइदा यो हो, अपरेसन गर्दा फाइदा बेफाइदा यो हो भनेर हाम्रो काम चाहिँ यही गर त्यही गर भन्नुभन्दा नि एउटा सिनारियो दिएर सम्झाउने हो। अनि त्यसपछि उहाँहरूलाई चुज गर्न इम्पावर गऱ्यो भने चाहिँ ठिक हुन्छ। त्यही भएर यही नै त्यो नै भन्दिनँ, तपाईँहरू एकदम वेल इन्फर्मड हुनुहोस् नर्मल डेलिभरी सिजेरियन सेक्सन दुइटैको बारेमा, अनि त्यो दुइटै मध्ये तपाईँले किन एउटा चुज गर्नुभयो, किनकि आजकल चाहिँ नेपालमा पनि कन्सेप्ट आइरहेको छ कि रेस्पेक्टफुल म्याटर्नल केयर भनेर। यो भनेको चाहिँ डक्टरले यही गर त्यही गर भन्दा पनि एउटा गर्भवती महिला र कपालको डिसिजनलाई चाहिँ हामीले रेस्पेक्ट गर्ने हो। उहाँहरूले नर्मल गर्छु भन्नुभयो भने पनि ठिक छ होइन, उहाँहरूले अपरेसन नै गर्छु भन्नुभयो भने पनि ठिक छ, तर दुवैमा चाहिँ के कारणले यो चुज गर्नुभयो अथवा हाम्रो के नै सपोर्ट चाहिएको छ भने डिसिजन मेकिङ प्रोसेसमा हेल्प गर्ने चाहिँ हो। यही गर्नु त्यही गर्नु भनेर सजेस्ट गर्नु त गर्नु मिल्दैन, सकिँदैन।
सकिँदैन पनि, गाह्रो पनि पर्छ।
किनकि भन्नै सकिँदैन लास्टसम्म के हुन्छ भनेर। त्यही भएर अनलेस अब एकदमै एब्सोल्युट इन्डिकेसन, एब्सोल्युट भनेको चाहिँ जसरी पनि यो अवस्थामा अप्रेसन नै गर्नुपर्छ भन्ने स्थिति भयो भने हामीले भन्न मिल्छ कि होइन यसमा चाहिँ गर्ने जे होस् गर्नु नै पर्छ भनेर, नत्र भने चाहिँ उहाँहरूलाई नै डिसिजन दिनलाई हेल्प गर्ने हो हामीले। सिजेरियन सेक्सन बढिरहेछ घटिरहेछ भनेर, बढिरहेछ डक्टरले पैसा लिएर यस्तो गरेछ भन्ने कन्सेप्ट बनाउनुभन्दा पनि अगाडि चाहिँ कसैले तपाईँलाई अप्रेसन गर्नुपर्छ भनेर सल्लाह दिनुभयो भने चाहिँ त्यो के कारणले चाहिँ त्यो कारण बुझ्नुहोस् भन्छ। त्यो कारण बुझेपछि चाहिँ तपाईँलाई त्यस्तो ठगिएको महसुस हुँदैन कि। प्लस नेपालमा पनि अहिले चाहिँ सिजेरियन सेक्सन भइरहेको सिजेरियन सेक्सन सही हो कि गलत हो कि चेक गर्नलाई पनि आजकल रब्सन सिस्टम अफ क्लासिफिकेसन भनेर नयाँ क्लासिफिकेसन आएको छ। प्रायः जसो हस्पिटलहरूले त्यही नै पालना गर्नुहुन्छ। त्यही गरेर चाहिँ हामीले पनि आफूलाई चेक ब्यालेन्स गर्दैछौँ कि मेडिकल पर्सन भन्दैमा यही ठिक यही नठिक भन्दा पनि हामीले गरिरहेको कुरा सही छ कि छैन भन्ने हामी आफै पनि चेक गर्छौँ कि। त्यही भएर यो कुराहरूमा चाहिँ तपाईँहरू अवेर भएर इन्फर्म डिसिजन लिनुहोस् भन्छु म चाहिँ।
दर्शकवृन्द, आज हामीले प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर अञ्जना अधिकारीसँग समसामयिक विषयमा कुराकानी गर्यौँ। विशेष गरी पछिल्लो समय स्त्रीहरूमा भनौँ डेलिभरीको समयमा महिलाहरूले अपनाउने गरेको दुईवटा विधि, नर्मल र अपरेसनको माध्यमबाट बच्चा जन्माउन अपनाउने यी दुईवटा विधिहरूसँग सम्बन्धित रहेर डाक्टर अधिकारीसँग कुराकानी गर्यौँ। यसै गरी आगामी दिनमा पनि अन्य श्रृङ्खलाहरू लिएर हामी उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला। हस्त नमस्कार।